ए ल
welcome guys, भिनाजुलाई एक्सन भनेको एक्सनमा आइहाल्नु भयो। ल आज चाहिँ हामी दिदी भिनाजु घर आएको छौँ, स्पेसल भिनाजुको हातको पकवान खानालाई, कटिया खानालाई। अनि हाम्रो ईशा डार्लिङले चाहिँ यहाँ प्याज कटिङ गर्दैछिन्। छिटै उहाँको नयाँ भिडियो आउँदैछ, कृपया हेर्नु होला। रोस्टको लागि चाहिँ यहाँ म्यारिनेट भइसकेको छ, आधी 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 अधुरै हुनुहुन्छ उहाँ चाहिँ, अलिअलि मसला ससला हाल्न बाँकी छ।
नानी म त्यसलाई
अनि हाम्रो छोरीले हाम्रो आमा छोराको भिडियो देखाउँदैछिन्।
त्यो अस्तिको त्यो बाटा यही हो लवङ।
हाम्रो इन्चार्ज म्याम उहाँ हुनुहुन्छ, आजको खाने कार्यक्रमको इन्चार्ज उहाँ हुनुहुन्छ। कितना मरमसला डलेगा, कितना पकवान पकेगा, ओ केरा खानु होला, मिठो केरा रहेछ। अनि हाम्रो यहाँ एकदम स्पेसल सेकुवा मटन म्यारिनेट हुँदैछ।
यो होइन, यो त गरम मसला, यो गरम मसला हो। सोध्छ मम्मीलाई,
आमा छोरी सल्लाह गर्दै मरमसला हाल्दै हुनुहुन्छ।
अस्तिको सकिसक्यो जस्तो लाग्यो। नुनको पनि डल्लै छ त। के हो त?
त्यति हुनु, मैले अलिकति हालिदिएँ रोस्टमा।
हाम्रो नानीले
सेकुवा म्यारिनेट हुँदैछ गाइस। कटिया बनाउने भाँडा नि रेडी भइसकेको रहेछ।
फेरि हामी पखालिहाल्छौँ नि, के ठुलो
टाउको खुट्टा र यही हो बाँकी।
साथीहरू, सेकुवा मिठो पार्ने सिक्रेट चाहिँ यो रहेछ। यो कुरा चाहिँ मैले आज थाहा पाएँ।
यो चाहिँ दसैँको खसी ठुलो थियो, धेरै मोटो थियो, त्यस कारण यो बोसो धेरै भएर राखेको। अनि अब सेकुवामा चाहिँ यो मिक्स गऱ्यो भने एकदमै धेरै मिठो हुन्छ, त्यसैले निकाल्नै सकिएन।
त्यसैले हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, हामी होम डेलिभरी।
बोसो यहाँ जति छ बोसो चाहिँ होम डेलिभरी त भ्याइँदैन होला।
यति बस्छ त बाबा। यहाँ चाहिँ फेरि कटियाको लागि प्याज कटिङ हुँदैछ, चर्टो लगाएर रुँदै काट्दै मिठो खान पाइन्छ भनेर होला।
आइरहेछ।
अर्को चाहिँ भोक लागेर पापड चलाउनु थालिसक्यो मान्छेहरूले।
पानी त बसाइदिएर
कटिया पकाउने कोइला बलिरहनु भएको छैन, उहाँलाई हामी धेरै कोसिस गरिरहेको छौँ बाल्नको लागि।
बल्छ अब बिस्तारै आउँछ।
अब बढ्छ बिस्तारै।
यहाँ यसलाई मिसाउँ, राइट। त्यसपछि हामी बेसार
टमाटर सक्ले टमाटर हाल्नु पर्दैन,
टमाटरको प्युरी हाल्न मिल्छ, तर त्यो ओभर पाकिदिन्छ के, त्यो दुई दुई घन्टा दुई दुई हजुर नुन भएन नानु, थोरै नुन अझै चाहियो।
त्यो टाँसिन थाल्छ।
अनि त्यसमा खुर्सानी त्यहाँ छँदैछ, जिरा धनियाँ छँदैछ, तैपनि थोरै थोरै हालिदिउँ न, के जान्छ र।
भिनाजुको स्पेसल
हो गुड।
कटिया भिजिसकेको छ गाइस।
अब तेल चाहियो, तेल हजुर हो। अब यो मसलाहरू अहिले हामी बाह्र मसला
हाम्रो बाह्र मसला is ready here guys. यहाँ छ बाह्र मसला, ल्वाङ, सुकमेर, मरिच, खडा मसलाहरू, खुर्सानीहरू, पत्रक, तोरीको तेल मस्त।
खानुहोस् नानी, मजाले खानुहोस्। थोरै अझै चाहिन्छ।
ग्याली नै खनाउँदैछ हाम्रो ईशा बहिनीले।
भयो भयो भयो, एकछिन अहिले हामी
मस्त म्यारिनेट गरेर अब दुईटा मैले
यो कतिवटा लसुन नानी? दुईवटा? दुईवटाले हुँदैन नि, सबको प्लेट।
अझै त्यति लसुन पनि आइसक्यो, हेर्दै मिठो होला जस्तो छ। मटकाले कतिको साथ दिनुहुन्छ हामीलाई। गाइस, सेकुवा पनि कटिया भइसक्नु भयो।
सरी, जय श्री राम। यसलाई धोइदिनु।
किन झन्झनाइ
सेकुवा चाहिँ
उसो भए नानी अझै दुःख दिन्छु, प्याज थोरै भयो।
ल
हजुर
यो चाहिँ मैले चाहिँ खाला जस्तो लाग्यो नि।
हो
यो मिठो हुन्छ, मिठो हुन्छ गाइस, मिठो हुन्छ।
नखानु कसलाई हुन्छ आफ्नो एक्स्ट्रा
मिठो भयो भने खान्छु, मलाई दिनुहोस् भन्यो भने हामी दिँदैनौँ, हामी दिँदैनौँ, हामी सकाइदिन्छौँ खाएर।
दुखेले के खान्छु नि? त्यसलाई फेरि आफ्नो
नानी
बोक्रा पनि त्यहाँ हालेछ।
लोकल प्याज हो रे गाइस, यस्तो पिरो छ, कोठै पिरो बनाइदिएको छ है। सलाद कटिङ हुँदैछ। गाइस, हामी चाहिँ आफ्नो प्याज कटिङ स्किल देखाउँदैछौँ। फेरि तलै नहेरिकन फेरि चक्कुरा प्याजमा फिनिस। यस्तो काट्छौँ हामी चाहिँ। फेरि
के भन्दैछ प्याज काटेर?
प्याज काटेर हाम्रो कटिया बन्दैछ भिनाजुको स्पेसल। अनि खाँदा बेलामा पनि मिठै होला जस्तो छ। म्यारिनेट गर्दै टेस्टी टेस्टी लुक आइरहेछ साथीहरू।
पङ्खा यहाँ लुकेको रहेछ, धुइ धुइ।
धन्यवाद चाहिँ हामी भिनाजुलाई खाइसकेपछि भन्छौँ।
हो हो, धन्यवाद। पछि गाली खान्छु कि धन्यवाद खान्छु त्यो खाएपछि।
मिठो भयो भने मात्रै धन्यवाद दिन्छ हामी भिनाजुलाई। गाइस, भिनाजुले यति मेहनत गर्नु भएको छ।
नानी हामीसँग एक्सटेन्सन छ, एक्सटेन्सन छ, त्यसो भए
धन्यवाद नै धन्यवाद छ
उता होला।
पङ्खालाई थोरै
भयो। मटका रेडी भइसक्यो, अब मटकामा मटन जान्छ। भिनाजु मटन लिएर आउनु। ल म्यारिनेसनको काम भिनाजुको भयो, पकाउने काम चाहिँ यता हाम्रो दाईको।
thank you. हो
मटका गरम हुँदैछ,
ल, लगभग गरम भयो। हो, चारैतिरबाट भाइ हेर, यता छैन। तोर काम गुमगुम के गुमगुम के छ
बलेको बलेको यता सारिदिनु न भिनाजु फेरि।
ठिकै छ, दुईटामा हाल्नुपर्ने छ।
मिसाएर भए पनि भइहाल्छ।
ठिक छ, ठिक छ।
ल
के छ तातो?
बै भन्नु।
ओहो, अझै तातो भएको छैन।
एकछिन अझै
सर
जाँगर लाग्छ हजुरलाई?
होइन, जागर त अब ठिकै लाग्छ। अब सबजना हामी इन्जोय गरेर खाने बस्ने रमाइलो गर्ने भएपछि त होइन,
जाँगर लागिरहेछ।
एकदम।
हाम्रो तेल हालिसक्यौँ, अब तेल गरम भएपछि फोरन सोरन हाल्छौँ होइन हामी बाह्र मसलाको।
हो,
त्यसपछि म्यारिनेट गरेको मासु हाल्छौँ, सरम भएपछि खानुपर्छ।
गरम पनि हुन्छ, सरम पनि हुन्छ। अब यो गयो तेजपात।
जा जा उड्यो।
अङ्कल अनि एउटा मात्रै हुनु।
अब यो होइन, यसले तातोको हिसाबले राख्दैछु नि त। यो थोरै अब यो हल्का एउटा पातलो डाँडो चाहिन्छ नानी चलाउनको लागि।
हाम्रो बाह्र मसला हालिसक्नु भिनाजुले।
अब तेरो स्वाद आउँछ।
13 सवाद आउँछ, 14-15मा खाएर गामघुम पचाउँछ भने हामी।
अङ्कल यहाँ छोरो भने
हो, अब होटल खोल्बै त चल्दै किन
ए बाबा, सरलाईदेखिको रौतहटदेखिकोले खाए पनि चलिगयो नि भिनाजु।
है।
अनि
गुड, यो त पाक्यो, मसला पाक्यो, पाकेकै होला। एने सबसे ज्यादा हिटाउँदै बोइल हो रहले।
तेल गरम यो वालामा चाहिँ अलिक भएन
बेसी नन कर यो मन्द मन्द आउनुपर्छ क्या।
हो।
हो, मन्द मन्द आउनु।
ल अब हाम्रो मटन फाइनल्ली अन्त चले गए है। अब होले होले से पकेगा।
यो आज 2 बज्छ है।
दुई त बज्दैन, 4 बज्छन्। किन 2 बज्नु पर्यो? 1 देखि 1.5 घन्टामा यो पाक्छ। अहिले कति बजिरहेछ भन्नु त आफै।
8 बज्यो होला,
अनि यो टाइम लाग्छ कि? यो टाइम लाग्दैन, यो टाइम लाग्छ।
धेरै छ नि त त्यो।
हो,
ल अब हाम्रो मटका मासु मस्त खाएगा हम लोग।
यो 2 घन्टा जति लाग्छ।
भिनाजुको हातको एकदम, फेरि हाम्रो भिनाजुको हातको एकदम स्पेसल स्पेसल रेसिपी मात्र खान पाइन्छ।
अब मेरो विचारमा है
हाम्रो भ्लगमा रसियन पुलाउ पनि हालेका थियौँ। भिनाजुले बनाएको रसियन पुलाउ पनि बबाल थियो, पेटमा ठाउँ थिएन, त्यही पनि हामीले कोची कोची खाएको थियौँ मिठो लागेर।
है
अब आज हामी यो खान्छौँ मिठो लागेर।
हजुर छैन, अहिले पसल खुल्दैन अब।
ए अट्छ जस्तो छ,
त्यही त, म पनि त्यही भएर बिस्तारै बिस्तारै हालिरहेको छु।
तपाईँ आयो भने भोलिपल्ट जिउ हात दुख्न थाल्यो होइन त?
मिठो बास्ना आयो है।
त्यो तपाईँ घरको मुनि मलाई याद छ क्या त्यो।
यसको पालो आएछ, अब म पनि मेरो नै आउँछ भनेर मैले छेउमा उभिएँ। भिडियो एक्सरे गर्ने भन्नुभयो। होइन, मलाई त के भने तँलाई नै भने त कसले भने तँलाई गएर सोध्दाखेरि त्यो त तपाईँलाई कहाँ भने भने
त्यो सबै हाँस्छ त।
अनि म गएँ भित्र, एक घन्टापछि गएर भिडियो एक्सरे।
अनि भिडियो एक्सरे
ल अब हाम्रो नास्ताको तयारी हुँदैछ। घरमा काटेको मटन ठिक छ ठिक छ, ठिक ठिकै हाल्नु न।
ठिक छ कि साइज?
भइसक्यो, चट्ट लाएर सलाद सिँगारेर। ल
होइन दाइ, अब यहाँ तलको पिसको जुन यो सबै निभेछ, त्यो भएर त्यो हुनुपर्ने त्यो थोरै।
कता बस्यो कता बस्नु के म
यो यता बस्नु न।
बुवाई भनेको भाइ हो, यता आउनु, यहाँ बस्नु,
होइन, बस्न त बसिहाल्छ क्या।
आफ्नो आफ्नो बेस्ट फ्रेन्डसँग बस्नु। एलएलबी पढ्नु मन छ कि छैन फेरि भविष्यमा?
एलएलबी त यहाँ
यता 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 यता। उसले भनिसकेको छ।
एलएलबी पढ्ने भनेर यहाँ ठेलिरहेको मान्छेहरूलाई म साथी यहाँ भाँडेको भाँडै गर्छ।
अनि त्यहाँ पहिले
कटिया फाइनल्ली पाकेर भिनाजुले सर्भ गर्दै हुनुहुन्छ।
पहिला ठिक छ भएछ।
पाकेछ?
डाक्टरहरूलाई
ल माटोको पकाएको
त्यही त, एक लट कटिया निकल गया।
बनाएको होइन जसो
भन्नु भन्नु
त्यो त आन्तरिक कुरा हो यो।
म नहाल मैले
तपाईँ आएन क्या दिनु
ओ दिपक यस्तो कुरा दिपकले बोल्छ।
भन्नु। हाम्रो दिपक अङ्कलले केही खानु भएको छैन आज, सलाद मात्रै खानु भएको, केही खानु भएन। अङ्कललाई खान मिल्दैन, त्यही भएर।
त्यो बिउ हो त्यो।
पिस पनि हाल्यो।
सावधान भनेपछि यिनीहरूले बुझेछ अब यसले सबलाई कुट्ने हो भनेर।
आक्रमण गर्न गयो तिनीहरूले।
12-15 जनाले पिट्यो। अब लिएर गयो त्यतिखेर
आजको पार्टी इन्जोय गर्ने दिन।
सलमान खान है, बडी सडी भएको होइन, यत्रो यत्रो पाखुरा बनाएको त्यतिखेर युवा अवस्था होइन। अनि यहाँ अब त्यहाँ गाउँमा स्कुलमा चाहिँ के थियो भने आफूभन्दा कमजोरदेखि पिटिहाल्ने क्या। अनि यो त डेन्जर हो, डन हो यो भने साथीहरूले मलाई कुट्यो बोलाएको छ आज, च्यालेन्ज, युवा अवस्थामा च्यालेन्ज भन्छ नि त, च्यालेन्ज दिएको छु, अब त जानुपर्छ, त हाम्रो लिडर हो। अब फेरि त्यतिखेर भर्खर आमाले नयाँ कपडा सिलाइ, त्यो सर्ट किन्दै के, एकदम आफूलाई मनपर्ने सर्ट के, आफूले रोजेर किनेको सर्ट लगाएर बडी सर्टहरू लगाएर चट्ट यस्तो यस्तो गरेर हिँड्यो कि है। त्यहाँसम्म पुग्नुन्जेल यस्तोबाट असरी भएको छैन, बडी देखाउँदै हिँडेछ त, दुईवटा चारवटा पछि लागेको छ, ए बाटो छोड, त्यहाँ पुग्यो। अनि उहाँ पर छ त्यही नै छ, यहीँबाट देखिहाल्यो, हात चट्ट यसो गरी के गरेको थियो भने पख न यहाँ छाती तान्दैछु त, जिउ अलि बर्काउनु परेन, नसाहरू अर्को छैन,
छैन, अस्ति पोखेर राखेको
नसाहरू मर्काउँदैछु भने उताबाट त गुट्टु सुट्टु दौडेको छ। अब त्यो 15 जना दौडेको त भिड देखिन्थ्यो त रोडमा, त्यो सानै रोड थियो नि त, त्यो ठाउँै नपाएर त्यो लस्करै देख्यो कि लु अब ढुक्क पार्ने हो, अब गरौँ त के, यता फर्कियो कि
खाने भनिसक्यो तिनटासम्म खाने भने भनिसक्यो भने
नखाने भने
म पनि मेनु खान्छु भने त्यो बताइ।
पेट ठिक हुन्छ।
के सर्ट पुरै सर्ट खोल्यो, यस्तोमा हाल्यो, गरे उठक बैठक गरे, यस्तो गरे, आज यसले केही गर्छ भने के यसो हेऱ्यो गर्छ यसले के, ओ सावधान भने तिनीहरू दौडिँदैछ, के रोक्यो, सावधान रुकिहाल्छ, रुकेको भए टेन्सन हुँदैन थियो दाइ, हुन्थ्यो। त्यसै मेरो इज्जत बनेको त्यो पनि हेरी डरायो नि, सावधान भनेको के सावधान, रोक्यो गुटुटु आयो, फेरि सावधान भनेको त्यो चारवटा मैले जहाँ परेको होइन, फेरि चारवटा दौडेको अब यतापट्टि दौडिन सुरु गरिहाल्यो, चारवटाले राम।